अलिजे र आयुषको जुन अहिले म्युजिक भिडियो आएको छ, वाउ, वन्डरफुल, माइन्ड ब्लोइङ, आगो लगाउँछ।
होइन, मैले अहिलेसम्म म सबैलाई ढाँट्दैन, म लेडिजसँग बसेर मैले एउटा चिया पनि खान सक्दैन, किनभने मलाई लाज लाग्छ।
क्या हो? अरे बाफ्रे। अनि श्रीमतीको छेउमा पनि बसेर खानासाना
होइन, श्रीमती त अब श्रीमती भइहाल्यो नि, त्यो त एउटा न एउटा जोडा त बाँध्नु परिहाल्दो रहेछ। यो दैवको लेखा हो होइन, प्राकृतिकको नियम हो र समाजको पनि कुरा हुन्छ होइन। त्यो हिसाबले गर्दा मायाको जोडी चाहिँ मलाई खुब राम्रो लाग्छ, उनीहरूको गुदगुदी लाग्छ भित्रबाट।
त्यो जस्तो हो उहाँले।
किनभने अलिजे र आयुषको जोडी भनेको मलाई जहाँसम्म लाग्छ त्यो नाइस कपाल मात्रै भनेर त्यसलाई ग्लोरिफाइड गर्दा अधुरो हुन्छ। मलाई लाग्छ नेपालको मार्केटमा फिल्मी स्टारहरूको क्रेजलाई बिर्साउन यदि कसैले सक्छ भने आयुष प्लस अलिजे हो। अलिजे जमाल उनी पाकिस्तानी सुन्दरी हुन्, दुबईमा कार्यक्षेत्र बनाइन्, उनको फ्यामिली त्यहीँ सेटल छ। अब आयुष हाम्रो बाबु आयुष सिंह ठकुरी टिकटकबाट चम्किएको स्टार
तिमीलाई होइन, I love you Jhuma भनेर घुँडा टेकेर टक्क दिने नि होइन, तिम्रो लागि म आकाशको तारा टिपेर ल्याएर हात राखिदिन सक्छु होइन। अब केही यिनी कुरा त हुन् नि, अब पर्पोजमा यिनै त हुन्छन् होइन। तर अहिलेसम्म हानिएको छैन यस्तो पर्पोजहरू होइन।
अरू के के हुन्छन्? अहिलेसम्म प्रेम कतै गर्नु भएन?
छैन छैन, म प्रेमको परिभाषा नै छैन। जिन्दगीको लडाइँमा हारिसकेको व्यक्ति रबि चुडाललाई कुनै प्रेमको परिभाषा नै छैन। अगर कोहीसँग त्यो परिभाषा छ भने बिदा हुन्छ।
ल तपाईँको विचारमा प्रेम के हो त खास?
प्रेम भनेको संसारको सबभन्दा राम्रो चिज हो।
राम्रो चिज।
संसारको सबभन्दा मैले भने त अनमोल रतन, अनमोल रतन भन्नुपर्छ माया।
जीवन के हो त त्यसो भए?
जीवन भनेकै सङ्घर्ष हो र त्यसको दोस्रो नामै माया प्रेम हो क्या।
हो?
जीवन पैसा भनेको त एउटा टोयलेट पेपर हो, म त्यसरी लिन्छु क्या, उसो फ्याँकिदियो क्या।
पैसा के हो त त्यसो भए? तर त्यो तपाईँले त्यसरी भन्दै गर्दा नि त्यो चिज नहुँदा पनि त जिन्दगी सहजीकरण हुँदैन नि त।
हजुर होइन, त्यसलाई त्यस्तो होइन, जस्तो पैसाको लागि मान्छे डाका डाल्छ, मान्छेले मान्छेलाई मार्छ, आफ्नो श्रीमतीलाई मार्छ, अनेक थोक अनेक खन्न गर्छ नि त, तपाईँ हामीले देखिराखेका छौँ होइन। हामी त्यहाँसम्म नजाउँ न भन्न खोज्ने कुरा हो।
जस्तो उनीहरू बगिरहेका छन्। तर जिन्दगी भनेको चट्टानमा ठोकिएर धुजा धुजा हुन पनि सक्छ र त्यसबाट सम्हालिएर शालिग्राम बन्न पनि सक्छ।
अस्तिको दृश्य हामीले नेपालको एयरपोर्टमा त्रिभुवन विमानस्थलमा के देख्यौँ भने नि, बेलुका पख चाहिँ उहाँको जाने क्रममा, दुबई जाने क्रममा चाहिँ आयुषले चाहिँ जसरी अलिजेको हात समातेर भावुक हुँदै एयरपोर्टमा बिदा गर्न ल्याएका थिए नि, तपाईँले हेर्नुभयो होला त्यो दृश्य भिडियो।
त्यसकारण हेरेँ
त्यो बेला कस्तो भएको थियो? धेरैजना नेपालीको आँखाबाट आँसु आयो भन्ने कुराहरू पनि सुने नि मैले।
एकदम बिङ नोस्टाल्जिक सेन्टिमेन्टल भएँ र म पनि उनीहरूको फिलिङ्सलाई गहिराइमा डेप्थमा गएर डुब्न नसके पनि फिलिङ्सलाई कमसेकम महसुस त गर्न सक्छु बाहिरबाट, उनीहरूलाई वाह त भन्न सक्छु, उनीहरूलाई कङ्ग्रेचुलेट त गर्न सक्छु, उनीहरूको जीवन सफल होस्, फलोस्, फुलोस्, फस्टाओस्,
Money is nothing, nothing.
Money is nothing.
यस्तो म कहिले हेर्नु, म गरिबै छु त, म कहिले पनि पैसाको पछाडि भागदौड गरेकै छैन जीवनमा। म मागेर खाने मान्छे हो होइन, तर त्यो पैसाको लागि चाहिँ मरिहत्ते गर्दिनँ, तर म मायाको लागि चाहिँ मरिहत्ते गर्छु है।
मागेर खाने भनेपछि त अलिकति शब्द अलिकति
राम्रो हो त, मागेर खानु राम्रो हो त। कसैलाई छुरी घुसाएर, कसैको घरमाथि चढेर, कसैको गोजीबाट चोरेर खानुभन्दा मागेर खाँदा त इन्डिया पायो त। आज उसले हाम्रो हेर्नु त घुँडा दुईटा घुँडा टेकेर तपाईँको हेर्नु गान्धी परिवारले इन्डियै पाए त।
आओस्, चहक र महक दुवै होस्, विलियम सेक्सपियरको नाटकको दुखान्त पात्र जस्तो नहोस्, यो त भन्न सक्छु नि, मैले कामना गर्न सक्छु नि, बेस्ट विसेस भन्न सक्छु। र म यति भन्छु, यो जोडीले समाजको लागि पनि केही गरोस्, राष्ट्रको लागि केही गरोस्, आफ्नो लागि केही गरोस्, विवाह गरोस्, बच्चा जन्माओस्, यो त एज युजल भइरहेको कुरा हो क्या, यो कुनै नयाँ कुरै हुँदैन। तर देश र जनताको लागि how to contribute people and country, यो नै प्रमुख कुरा हो।
हुन्छ पुण्य सर, यहाँलाई पनि समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। ल रविरत्न सर, यहाँलाई पनि धन्यवाद छ। हस्।
धन्यवाद छ। र अलिजे र आयुषको जोडी देख्दा चाहिँ मलाई कस्तो लाग्छ भने, सानामा हामी बाख्रा पाठा चढाउन जाँदाखेरि होइन, केटाकेटी सँगै हुन्थ्यौँ नि होइन, टिक्की खेल्थ्यौँ, त्यो के भन्छ डन्डी बियो खेल्थ्यौँ होइन, अनि खोप्पी खेल्थ्यौँ, गुच्चा खेल्थ्यौँ होइन।
को बोल्नुभयो हजुर?
अनि त्यहाँ बचपनमा हामी काउकुती लाग्छ क्या उनीहरूको जोडी देख्दा, त्यो टिकटकमा बोलेको, फेसबुकमा बोलेको पनि।
ए आज नगरौँ न, म आज बाहिर निस्केँ,
अब यो प्राकृतिकको नियम नै हो र यिनीहरूलाई चाहिँ एउटा।
म भोलि पर्सि।
यतिखेर कुराकानी गर्नको लागि पुण्य सर हुनुहुन्छ, युवा नेता, यहाँलाई स्वागत छ सर।
Thank you so much.
सन्चै हुनुहुन्छ सर?
म एकदम ठिक छु।
के छ अहिले पछिल्लो समयमा आयुष र अलिजेको होइन एउटा म्युजिक भिडियो बाहिरिएको रहेछ, साह्रै राम्रो भन्ने कुरो आइरहेको छ, धेरैजनाले त्यो भिडियो पनि हेर्नुभएछ। के छ यसको, यो भिडियोको बारेमा के छ तपाईँको धारणा?
एक सेन्टेन्समा भन्छु, नेपालको इतिहासमा लभ बर्डको रूपमा कहलिएको सुपर नाइस जोडी अलिजे र आयुषको जुन अहिले म्युजिक भिडियो आएको छ, वाउ, वन्डरफुल, माइन्ड ब्लोइङ, आगो लगाउँछ। किनभने अलिजे र आयुषको जोडी भनेको मलाई जहाँसम्म लाग्छ त्यो नाइस कपाल मात्रै भनेर त्यसलाई ग्लोरिफाइड गर्दा अधुरो हुन्छ। मलाई लाग्छ नेपालको मार्केटमा फिल्मी स्टारहरूको क्रेजलाई बिर्साउन यदि कसैले सक्छ भने आयुष प्लस अलिजे हो। अलिजे जमाल उनी पाकिस्तानी सुन्दरी हुन्, दुबईमा कार्यक्षेत्र बनाइन्, उनको फ्यामिली त्यहीँ सेटल छ। अब आयुष हाम्रो बाबु आयुष सिंह ठकुरी टिकटकबाट चम्किएको स्टार, वा यङ स्टारहरूको हार्टबिट र धेरैको मन जित्नुभयो र सोसल वर्क्समा पनि उहाँको विशेष दखल छ। खास गरी अर्थक्वेक जब पश्चिममा भूकम्प आयो त्यतिखेर उहाँले ठुलो सहयोग गर्नुभएको थियो। हुन त मैले पनि गरेँ, यहाँ ठुल्ठुला हाउडेहरूले कुनै सहयोग गरेनन्। एकजना प्रसाई थरका हाउडे छन्, सरकारले घर बनाइदिएछ, त्यो फोटो खिचेर मैले बनाएको भन्न समेत भ्याए हो। त्यस्ता हाउडेको कुरालाई एक्सेप्सनल छोड्ने हो भने आज म तपाईँलाई भन्छु, उनले जुन गीत हिन्दी भर्जनमा आएको छ सबै नेपालीहरूले के भनेका छन् भने यसलाई नेपाली भर्जनमा पनि निकालौँ न, अघि क्या मिठो छ क्या, अत्यन्तै राम्रो फिल्म सुट पनि, त्यो क्यामेरा पनि यति राम्रो रहेछ, त्यसको क्वालिटी
उहाँहरूले वास्तवमा त्यो गाना छ नि इन्टरनेसनल मार्केटलाई हेरेर चाहिँ हिन्दीमा गर्नुभएको हो कि जस्तो पनि कतिपयले विश्लेषण गरेको छ।
हो। ओभरसिजलाई हेर्नुभयो, ओभरसिज मार्केटलाई हेर्नुभयो, अब्रोड जान खोज्नुभयो। र मलाई जहाँसम्म लाग्छ नेपालमा नि जस्तो सोना अमात्यले एउटा सुपरस्टार भन्ने गीत गाउनुभएको थियो, त्यो क्यासेट लन्चमा म पनि पुगेको थिएँ, एकदम फ्यान्टास्टिक, माइन्ड ब्लोइङ, बलिउडसँग टक्कर गर्छ क्या। जस्तो बादशाहहरू भए, त्यहाँका फिमेल सिङ्गरहरू भए, उनीहरूसँग त्यो नेपालको म्युजिक भिडियोले कम्पिट गरिरहेछ। यो हनी सिंहसँग जस्तो तपाईँलाई भनौँ, अस्ति हाम्रो गाउँले जीवन यो गाउने मित्र हुनुहुन्छ नि निर्णय NSK र सिड वाग्लेहरूले मलाई बोलाउनु भएको थियो एक ठाउँमा, उहाँहरूको नयाँ गीत आएको छ, पोहोर पनि असारै झरीमा भन्ने एकदम राम्रो गीत निकाल्नु भएको थियो। र मलाई लाग्छ नेपालमा चाहे नवीन के भट्टराई भनौँ, चाहे हिजो राजेश पाल राई भनौँ, नेपालमा बलिउडको कलाकारलाई टक्कर दिने कलाकार गायक छन्। र आयुष र एलिजेको जुन जोडी छ यो त पृथ्वीको लागि जन्नतमै बनेको जोडी हो।
जसरी उहाँले दुईटा गाना बजारमा ल्याइसक्नु भएको छ नि, उहाँ त टिकटक स्टार मात्रै नभएर चाहिँ उहाँ चाहिँ अहिले आफूलाई गायक पनि बनाउने, स्थापित गराउने प्रयासमा हुनुहुन्छ भनेर कतिले विश्लेषण गरे पुण्य सर। के तपाईँलाई चाहिँ उहाँ गायकको लागि जसरी भनौँ न अरू जसरी प्रोफेसनल गायकहरू हुनुहुन्छ नि त्यसै गरी अलिजे र आयुषजीले चाहिँ आफूलाई स्थापित गराउन सक्नुहुन्छ होला त भविष्यमा गायकको उसमा रूपमा?
Why not? Sure. He seems to be extraordinary genius, I think so. एलिजेको कुरै छोडौँ, नेपालको कुनै पनि हिरोइन भन्दा उहाँ राम्री हुनुहुन्छ। तपाईँलाई म भनौँ, प्रेमको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। प्रेम भनेको प्रेम हो। मुटुदेखि मुटुसम्म, मनदेखि मनसम्म स्पन्दित हुने चिज प्रेम हो। म लभ गुरु होइन, मैले लभ सब गरे पनि छैन। मेरो धर्मपत्नी छिन्, बस मलाई त्यो अरू रफु चक्करमा पर्नु छैन। तर प्रेम गर्नेहरू के भन्छन् भने प्रेमको मूल्य, मान्यता, नर्म्स, भ्यालुज र त्यसको जुन आत्मिक भ्यालु छ नि त्यो एकदमै अमूल्य हिरा तुल्य हुन्छ अरे के, कोहिनोर हिरा जस्तो। अब भन्छन् सलमान खान प्रेमको तडपाइले गर्दा अविवाहित रहे। उनी कसैलाई बेहद प्रेम गर्थे, प्रेम गर्ने मान्छे नपाएपछि उनी सिङ्गल भए। विश्वमा यस्ता धेरै उदाहरण होइन।
अहिलेसम्म विवाह त्यही भएर नगर्नु भएको त उहाँले?
हाम्रो देशको सन्त प्रधानमन्त्री, prime minister, all time best prime minister, सन्त नेता किसुनजीले आफ्नो आत्मकथामा, अटोबायोग्राफीमा के भन्नुभएको छ भने उहाँले युवा उमेरमा जससँग हृदय खनाएर प्रेम गर्नुहुन्थ्यो, विवाह गर्न नपाइसकेपछि उहाँ अविवाहित रहनुभयो अरे। होइन, धेरै नेताहरूको पनि यस्तो छ, विश्वमा धेरै छ त्यस्तो। मर्लिन मुनरोसँग तपाईँलाई थाहा छ नि, अमेरिकी राष्ट्रपति John F Kennedy, victory has thousand father but defeat is always orphan भन्ने उहाँको कस्तो अद्भुत प्रेम थियो। त्यो चाहिँ एक्स्ट्रा म्यारिचुअल रिलेसन थियो। र यहाँनिर मैले धेरै लेक्चर छाट्न चाहिनँ, यति भने कि आयुष र एलिजेको यो जोडी एकदम राम्रो छ। फेरि आयुष सम्बन्धी मेरो आफ्नै मजाको कहानी पनि छ।
हुन त तपाईँले पनि बोलिराख्नु भएको छ यो विषयमा, भविष्यमा के छ उहाँहरूलाई चाहिँ एक हुने चाहिँ दर्शकले चाहिँ प्रार्थना पनि गरिरहेका छन् क्या, कतिपय दर्शकले भनिरहेका छन् हामी उहाँहरूको चाहिँ विवाह हेर्न चाहन्छौँ, उहाँहरू एक भएको हेर्न चाहन्छौँ भनेर यसरी बोलिरहेका छन्। यसमा के छ तपाईँको धारणा?
दुई कहाँ छन् र? लिगली त उनीहरू जोडिसक्यो, एकै हो। मन र मुटु गाँसिसकेपछि त्यो दुई नै हुँदैन, छुट्याउनै सकिँदैन।
कतिपय विवाह भएका त भनौँ न विवाह भएर 9-10 वर्ष भएका होइन, विवाह भएको एक महिना नहुँदै पनि छुटिएका जोडीहरू पनि हामीले देखेका छौँ नि।
त्यस्तो होला त, अब काहीँ काहीँ त्यस्तो केसहरू हुन्छ।
अनफर्चुनेटली त्यो भइरहेछ। तर एलिजे र आयुषको जोडी भगवानले पृथ्वीको निम्ति तयार गरेको सुन्दर जोडी हो। आज नेपालको कलाकारहरू अनमोल केसी, प्रदीप खड्कादेखि एकदमै राम्रा कलाकारहरूलाई पनि उहाँको सेलिब्रेटी स्टारडमले वास्तवमा लोभ्याइरहेको मैले देखेको छु। र मलाई जहाँसम्म लाग्छ यदि एलिजे र आयुषले कुनै फिल्ममा साइन गरेर डेब्यू गरे भने नेपालको फिल्म इन्डस्ट्रिजमा बक्स अफिस यति फुल हुनेछ कि तपाईँले त्यो कल्पनै गर्न सक्नुहुन्न। You can't imagine.
भविष्यमा के छ? भविष्यमा के छ लाग्छ तपाईँलाई उहाँहरू सिनेमामा पनि?
May possible, why not, sure. मलाई जहाँसम्म लाग्छ, किनभने उनीहरू कलाकारितामा पनि एक्सपर्ट छन्। कतिपय कुरा के हुन्छ भने जन्मजात म अभिनय गर्न सक्दिनँ क्या, म क्यारेक्टरमा छिर्न सक्दिनँ। जस्तो तपाईँलाई भन्छु, हाम्रो एकजना वक्ता हुनुहुन्छ रवि चुडालजी, उहाँले चाहनुभयो भने उहाँ खुङ्खार कलाकार हुन सक्नुहुन्छ, किनभने उहाँको यस एब्सोल्युटली
ए भनेपछि रविरत्न चुडालजी पनि कलाकार?
उहाँ क्यारेक्टरमा घुस्न सक्नुहुन्छ क्या। जस्तो पुण्य गौतम चाहिँ आफू पुण्य गौतम भएको कुरालाई फर्गेट गर्नै सक्दैन, बिर्सिनै सक्दैन। म तपाईँ सुरज हुनै सक्दिनँ, रवि रत्नजी हुनै सक्दिनँ, तर उहाँ चाहिँ भइदिन सक्नुहुन्छ। उहाँसँग त्यो क्षमता छ र उहाँ सायद बलिउडले प्रतीक्षा गरिरहेको चेहरा हो कि है।
रविरत्न सर नमस्ते, यो समाउनु न एकछिन, खै
नमस्ते।
है कथाले नयाँ मोड लियो कि क्या हो?
ल्याउनु एकछिन, कथाले नयाँ मोड लियो ल। यहाँ रविरत्न सर पनि कलाकार बन्ने भन्ने कुरा पो आयो त,
होइन होइन, यो मेरो होइन, यो हाम्रो पुण्य दाईले भन्नुभएको कुरा हो। उहाँको हामीले सम्मान गर्नुपर्छ।
यसो चेप्ने छ त्यहाँ।
हामीले यो कुरा सही बोल्नुभयो। म क्यारेक्टरमा घुट्न सक्छु नि त। जस्तो इन्डियाको एउटा अमरीश पुरी छ नि हाम्रो गुन्डा होइन, ऊ जति सुन्नु न, गुन्डै खलनायक भनौँ न, ऊ जस्तो चाहिँ कोही पनि जन्मिँदैन अरे क्या।
गुन्डा नभनौँ न उहाँलाई सम्मान स्वरूप कलाकार भनौँ न, खलनायक कलाकार।
तर ऊ जति फिल्ममा थियो नि आक्रोश होइन, तर रियलमा यति रमाइलो थियो होइन, सायद त्योभन्दा ठुलो भगवान् गौतम बुद्ध पनि हुनुहुन्न क्या। मैले त दुई तिनचोटि भेटेँ पनि, अमरीश पुरीलाई भेट्ने अवसर पनि पाएँ।
ए तपाईँले अमरीश पुरीलाई भेट्नुभएको?
लक्स जी सिनेमा अवार्ड्स 2001मा मैले गोवामा माइकल ज्याक्सनको प्रोग्राम 1700 आइसी टिकट काटेर हेरेको थिएँ।
ए
र तपाईँको मैले राजस्थानको शालिमार होटलमा सञ्जय दत्त, अमिषा पटेल, गद्दर फिल्म सुटिङ भएको थियो, रिलिज भएको थियो, त्यहाँ मैले उहाँहरूलाई भेटेको थिएँ, अवसर पाएको थिएँ।
छोटा मोटा रोल पनि गर्नुभयो कि क्या?
होइन, छोटा मोटा राजा हिन्दुस्तानीमा चाहिँ म देखिएको छु। त्यो जब
हिन्दी फिल्म
ओ
अमिर खान
राजेश।
अरे यो नयाँ कुरा आयो, नयाँ ट्विस्ट।
पालम खेतमा छ नि, पालम खेतको सिन हो त्यो, जम्मू कश्मीरको लाहोरको होइन।
ल दारी सारी पाल्या छैन,
होइन, त्यतिखेर म यस्तो थिएँ पुण्य दाई, म कस्तो भने त्यही 15-16 वर्षको थिएँ,
क्लिन सेप। 1995को त हो फिल्म, 96को डिडिएलजे पछि 96 भन्नाले तपाईँ म त्यतिखेर हो, राइट, you are absolutely correct.
96को। अनि म चाहिँ कस्तो भने तपाईँको त्यहाँ पालम खेत भन्ने झिर छ क्या, झिर।
म कलेज बोय थिएँ।
जब त्यो बच्चा त्यहीँ हुँदा हुँदै त्यो बच्चा हिरो भयो क्या। म त धेरै बसेँ नि त इन्डिया। त्यो बच्चा चेपेर हाँ मैं ये नहीं कहती प्यार मत करना, किसी मुसाफिर से इन्तजार मत करना भन्ने गाना छ नि, परदेशी हो, यो गानाको सिन चाहिँ त्यहाँ पालम खेतमा भएको हो।
परदेशी परदेशी जाना नहीं, हो, you are correct.
जस्तो अब एउटा प्रश्न गर्छु ल तपाईँलाई, जस्तो तपाईँले पनि आयुष र एलिजेको विषयमा दमदार बोल्दै आइराख्नु भएको थियो होइन, के छ उहाँको गाना हेर्नुभयो? अहिले सामाजिक सञ्जालमा निकै भाइरल पनि छ र अहिले ट्रेन्डिङमा पनि छ त्यो गाना।
मैले हेरिरहेको छ, उनीहरूको जोडी माया लाग्दो जोडी छ होइन। अब यिनीहरू छुट्टियो भने एक आपसमा बाँच्छन् जस्तो पनि लाग्दैन, छुट्नु पनि हुँदैन होइन।
कसैको जोडी छुटेको राम्रो पनि होइन,
उनीहरूको एकदम राम्रो हो, उनीहरू छुट्नु हुँदैन, छुट्यो भने एकदम खतरा मोड लिन्छ यो चिजले होइन। र हामीले छुट्न पनि दिनु हुँदैन। सब संसारको सबैभन्दा राम्रो चिज भनेको माया, जसको माया भनौँ न, जसको कि मूल्य हुँदैन, त्यस परिचय पनि छैन क्या।
प्रेम अमूल्य हुन्छ नि त्यो त।
मायाको तौल माप कसैले नाप्नै सकेको छैन। माया त छाया सँगसँगै हिँड्छ नि त होइन।
भनेपछि आज तपाईँको एउटा खुलासा भयो नि त, तपाईँले पनि जमानामा त प्रेम खुब गर्नुभएको थियो कि क्या हो?
होइन होइन, मैले अहिलेसम्म म तपाईँलाई ढाँट्दैन, म लेडिजसँग बसेर मैले एउटा चिया पनि खान सक्दैन, किनभने मलाई लाज लाग्छ।
अरे बाफरे, अनि श्रीमतीको छेउमा पनि बसेर खानासाना।
होइन, श्रीमती त अब श्रीमती भइहाल्यो नि, त्यो त एउटा न एउटा जोडा त बाँध्नु परिहाल्दो रहेछ। यो दैवको लेखा हो होइन, प्राकृतिकको नियम हो र समाजको पनि कुरा हुन्छ होइन। त्यो हिसाबले गर्दा मायाको जोडी चाहिँ मलाई खुब राम्रो लाग्छ, उनीहरूको गुदगुदी लाग्छ भित्रबाट।
त्यो जस्तो हो, उहाँले उहाँको गाना हेर्नुभयो नि तपाईँले, त्यो गाना हेरिसकेपछि लाग्दैन म ओहो यो भिडियोमा त मैले पनि अभिनय गर्न
होइन, म अभिनय गर्न सक्छु नि, त्यस्तो ठुलो कुरै हुँदैन नि। म आच्छा आच्छा अभिनय गरिदिन्छु नि, त्यो कुरै
हो र?
तपाईँको नेक्स्ट फिल्म बन्दैछ क्या अरे, उहाँलाई खुङ्खार भिलेनको रोल दिने, ए दुर्गे भन्ने खालको।
हुँदैन। म राम्रो राम्रो अभिनय गरिदिन्छु नि, तपाईँले त्यो टेन्सन लिनै पर्दैन नि।
होइन होइन, त्यो कुरा नभए त्यो विवादित कुरामा नजाउँ।
तपाईँको यस्तो हुन्छ, जस्तो जस्तो क्यारेक्टरमा पनि हामी डुब्न सक्नुपर्छ। यहीँ कोही रोइदिनु पनि पर्छ, यहीँ कोही हाँसिदिनु पनि पर्छ, यहीँ कोही रिसाइ पनि दिनुपर्छ होइन। क्यारेक्टरमा जाने त
ल आज एउटा अभिनय गरेर देखाइदिनुहोस् रविरत्नजी।
कस्तो अभिनय, तपाईँले कहाँ मुड मेरो कता लगिदिनु भएको, यहाँ आफ्नै अभिनयको लागि लिएको छ।
जस्तो मानिलिनुहोस् कोही छेउमा तपाईँ सुन्नु न, छेउमा
अब
सुन्नु न, छेउमा तपाईँको कोही एकजना महिला हुनुहुन्छ, कलाकार, हिरोइन हुनुहुन्छ, मानिलिनुहोस् यो कलाकार, यो अभिनयको चाहिँ हिरो तपाईँ हुनुहुन्छ होइन, प्रपोज गरिदिनुहोस् त, आज प्रपोज गरिदिनुहोस् त उहाँलाई।
हजुर, अब उहाँलाई मैले कसरी प्रपोज गर्ने? तपाईँले फुल दिनु पर्यो हातमा, अब फुल छैन होइन, नाम दिनु पर्यो उहाँको।
ल त्यही पनि क्यामेरामा हेरेर भए पनि सम्झिनुहोस्, क्यामेरामा तपाईँको अगाडि कोही एकजना हुनुहुन्छ।
एउटा झुमा राखिदिउँ न होइन, I love you Jhuma भनेर घुँडा टेकेर टक्क दिने नि होइन, तिम्रो लागि म आकाशको तारा टिपेर ल्याएर हातमा राखिदिन सक्छु होइन। अब के यिनी कुरा त हुन् नि, अब प्रपोजमा यिनै त हुन्छन् होइन। तर अहिलेसम्म हानिएको छैन यस्तो प्रपोजहरू होइन।
अरू के के हुन्छन्? अहिलेसम्म प्रेम कतै गर्नु भएन?
छैन छैन, म प्रेमको परिभाषा नै छैन। जिन्दगीको लडाइँमा हारिसकेको व्यक्ति रवि चुडाललाई कुनै प्रेमको परिभाषा नै छैन। अगर कोहीसँग त्यो परिभाषा छ भने बिदा हुन्छ।
ल तपाईँको विचारमा प्रेम के हो त खास?
प्रेम भनेको संसारको सबभन्दा राम्रो चिज हो।
राम्रो चिज।
संसारको सबभन्दा, मैले भने त अनमोल रतन, अनमोल रतन भन्नुपर्छ माया।
जीवन के हो त त्यसो भए?
जीवन भनेकै सङ्घर्ष हो र त्यसको दोस्रो नामै माया प्रेम हो क्या।
हो, पैसा के हो त त्यसो भए?
जीवन पैसा भनेको त एउटा टोयलेट पेपर हो, म त्यसरी लिन्छु क्या, उसो फ्याँकिदियो क्या।
तर त्यो तपाईँले त्यसरी भन्दै गर्दा नि त्यो चिज नहुँदा पनि त जिन्दगी सहजीकरण हुँदैन नि त।
हजुर होइन, त्यसलाई त्यस्तो होइन, जस्तो पैसाको लागि मान्छे डाका डाल्छ, मान्छेले मान्छेलाई मार्छ, आफ्नो श्रीमतीलाई मार्छ, अनेक थोक अनेक खन्न गर्छ नि त, तपाईँ हामीले देखिराखेका छौँ होइन। हामी त्यहाँसम्म नजाउँ न भन्न खोज्ने कुरा हो। Money is nothing, nothing.
Money is nothing.
यस्तो म कहिले हेर्नु, म गरिबै छु त, म कहिले पनि पैसाको पछाडि भागदौड गरेकै छैन जीवनमा। म मागेर खाने मान्छे हो होइन, तर त्यो पैसाको लागि चाहिँ मरिहत्ते गर्दिनँ, तर म मायाको लागि चाहिँ मरिहत्ते गर्छु है।
मागेर खाने भनेपछि त अलिकति शब्द अलिकति
राम्रो हो त मागेर खानु, राम्रो हो त। कसैलाई छुरी घुसाएर, कसैको घरमाथि चढेर, कसैको गोजीबाट चोरेर खानुभन्दा मागेर खाँदा त इन्डिया पायो त। आज उसले हाम्रो हेर्नु त घुँडा दुईटा घुँडा टेकेर तपाईँको हेर्नु गान्धी परिवारले इन्डियै पाए त भने माग्दा सबै थोक पाइन्छ, लुट्दा सबै थोक पाइँदैन।
माग्दा राज्य मिल्छ।
अहिले मैले यहाँ चाहेँ भने म दुईटा घुँडा टेकेँ भने तपाईँले मलाई 200 रुपियाँ दिइहाल्नुहुन्छ।
अरे बाफ्रे, होइन।
कति प्यार हो त्यो भन्नु त। ल अब मैले लुट्न खोजेँ भने तपाईँको र मेरो लफडा पर्छ नि त होइन। अगर मैले सर मसँग खाना खाने पैसा दिनु न प्लिज प्लिज भन्यो भने तपाईँ दिन्छ क्या, मेरो माया, त्यो पनि माया हो नि त होइन। भने घरमा पालेको कुकुरको पनि माया लाग्छ, घरमा पालेको खरायोको लाग्छ, बिरालोको लाग्छ। अब मानवमा मानवको माया त 100% भइहाल्छ हेर्नु। तर कुनै दिन त्यस्तो अभिनय गर्नु पर्यो भने तपाईँले मलाई बोलाउनु न, म गरिदिउँला।
ल ठिक छ, ल ठिक छ। म अलिकति पुण्य सरसँग कुराकानी गर्न चाहन्छु।
हस्, thank you. हस्,
पुण्य सर, जस्तो यो राख्नुहोस् त अलिकति, उयो दिनुहोस् त एकचोटि।
यताको सिन कस्तो आइरहेछ, हामी क्याजुअल टकमा छौँ, यताको सिन कस्तो छ, ठिक छ?
ए सिन त बबाल आएको छ सर। अब के भन्नुहुन्छ त सर, अब भविष्यमा तपाईँले पनि हेर्न चाहेको हो त आयुष र एलिजेको जोडी सँगै भएको?
हो, आज होइन यस्तो अवश्य अवश्य अवश्य, किनभने यो जोडी है, उहाँले पनि भन्नुभयो यो जोडी छुट्टिनु हुँदैन है, यो जोडी मेड फर इच अदर भन्छ नि, एकअर्काको लागि बनेको, मुना मदन जस्तो, हिर रान्झा जस्तो, रोमियो जुलियट जस्तो, र प्रेमको कुनै परिभाषा हुँदैन। उनीहरू टिनेजर्स हुन्, उनीहरूले रोमान्स गरिरहेका छन्, उनीहरूले जीवनका रङ्गीन सपनाहरू सजाइरहेका छन् र उनीहरूको आँखामा त्यही सपना छ जहाँ उनीहरूले एउटा छुट्टै दुनियाँ बसाएका छन्। र मलाई जहाँसम्म लाग्छ कुनै फर्मुला फिल्मको कथामा जस्तो उनीहरू बगिरहेका छन्, तर जिन्दगी भनेको चट्टानमा ठोक्किएर धुजा धुजा हुन पनि सक्छ र त्यसबाट सम्हालिएर शालिग्राम बन्न पनि सक्छ।
अस्तिको दृश्य हामीले नेपालको एयरपोर्टमा त्रिभुवन विमानस्थलमा के देख्यौँ भने नि, बेलुका पख चाहिँ उहाँको जाने क्रममा, दुबई जाने क्रममा चाहिँ आयुषले चाहिँ जसरी एलिजेको हात समातेर भावुक हुँदै एयरपोर्टमा बिदा गर्न ल्याएका थिए नि, तपाईँले हेर्नुभयो होला त्यो दृश्य भिडियो।
त्यसकारण हेरेँ
त्यो बेला कस्तो भएको थियो? धेरैजना नेपालीको आँखाबाट आँसु आयो भन्ने कुराहरू पनि सुने नि मैले।
एकदम बिङ नोस्टाल्जिक सेन्टिमेन्टल भएँ र म पनि उनीहरूको फिलिङ्सलाई गहिराइमा डेप्थमा गएर डुब्न नसके पनि फिलिङ्सलाई कमसेकम महसुस त गर्न सक्छु बाहिरबाट, उनीहरूलाई वाह त भन्न सक्छु, उनीहरूलाई कङ्ग्रेचुलेट त गर्न सक्छु, उनीहरूको जीवन सफल होस्, फलोस्, फुलोस्, फस्टाओस्, चहक र महक दुवै होस्, विलियम सेक्सपियरको नाटकको दुखान्त पात्र जस्तो नहोस्, यो त भन्न सक्छु नि, मैले कामना गर्न सक्छु नि, बेस्ट विसेस भन्न सक्छु। र म यति भन्छु, यो जोडीले समाजको लागि पनि केही गरोस्, राष्ट्रको लागि केही गरोस्, आफ्नो लागि केही गरोस्, विवाह गरोस्, बच्चा जन्माओस्, यो त एज युजल भइरहेको कुरा हो क्या, यो कुनै नयाँ कुरै हुँदैन। तर देश र जनताको लागि how to contribute people and country, यो नै प्रमुख कुरा हो।
हुन्छ पुण्य सर, यहाँलाई पनि समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। ल रविरत्न सर, यहाँलाई पनि धन्यवाद छ। हस्।
धन्यवाद छ। र एलिजा र आयुषको जोडी देख्दा चाहिँ मलाई कस्तो लाग्छ भने सानामा हामी बाख्रा पाठा चढाउन जाँदाखेरि होइन, केटाकेटी सँगै हुन्थ्यौँ नि होइन, टिक्की खेल्थ्यौँ, त्यो के भन्छ डन्डी बियो खेल्थ्यौँ होइन, अनि खोप्पी खेल्थ्यौँ, गुच्चा खेल्थ्यौँ होइन। अनि त्यहाँ बचपनमा हामी काउकुती लाग्छ क्या उनीहरूको जोडी देख्दा, त्यो टिकटकमा बोलेको, फेसबुकमा बोलेको पनि। अब यो प्राकृतिकको नियम नै हो र यिनीहरूलाई चाहिँ एउटा प्राकृतिकले तपाईँको बनाइदिएको पनि हो। यो जोडीलाई हामीले के बुझ्नुपर्छ भने यो एउटा प्राकृतिकको then हो यो दुईटाको जोडी होइन। उनीहरू जब लाइभमा बस्छन् नि, धेरै युवा युवतीहरूलाई के लाग्छ मेरो हिसाबले है, यस्तै भए हुन्थ्यो सबैको जोडी, यसरी नै बोल्न पाए हुन्थ्यो, यसरी नै। त्यहाँ हेर्नु न अलिजे र उसको आयुषको हेर्नु न, अर्कै कुरा हुन्छ क्या, त्यो सानामा हामी बच्चामा खेल्छौँ नि त्यस्तै खालको हुन्छ भने यिनीहरूको जिन्दगी यसरी नै बितोस् र भगवान् पशुपतिनाथको स्थलमा बसेर, देवभूमिमा बसेर उहाँहरू दुईजनालाई चाहिँ म के दुवा दिन्छु भने प्रेमले जात धर्म वर्ग लिङ्ग भन्दैन, प्रेम प्रेम नै हो, माया माया नै हो होइन। भने मायालाई फुल्न दिनुपर्छ होइन। एउटा फुल हुन्छ, मालीले आएर गोड्छ, जस्तो यो फुलबारी हो, आज हामी पद्मकन्या कलेजमा छौँ पिकेमा होइन, तपाईँको यो फुलबारी हो नि त, गार्डन हो, दिनभरि मालीले आएर गोड्छ नि, तर त्यहाँ गुलाबको फुल हुन्छ नि, त्यो गुलाबलाई चाहिँ त्यो काँडाले बचाउँछ क्या, टिप्न जाँदाखेरि घोच्छ क्या, बुझ्नुभयो नि। त्यो प्रकारको माया होस्, फुलोस्, राम्रो होस् मेरो भाइ बहिनीलाई। हस्, thank you. मेरो दाजुभाइले राम्रो आज डिबेट लिइदिनु, म त पुग्ने दाइको लिनु हुँदैन थियो, यता घुमाइदिनु भयो, thank you.
हस्, धन्यवाद समय र संवादको लागि। समय र संवादको लागि यहाँलाई धन्यवाद छ। हस्।